सानो फुच्चेको हर्षको अभिनय चाहिँ साह्रै मन पर्यो, अनि हजुरबाउको रोल चाहिँ मन पर्यो।
एकदम राम्रो लाग्यो बाबुको।
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। बाबुको एक्टिङ अनि वर्षा राउतको।
हर्षको एक्टिङ राम्रो छ, अनि वर्षा राउतको त म ठुलो फ्यान।
आँसु नै आयो नि फिल्म हेरेर।
मुभीमा हजुरबुवा, हजुर, अनि हजुरबुवाले नगर्नु भएन।
नातिलाई माया Bye bye.
एकदम बवाल छ फिल्म।
एकदम राम्रो छ।
एकदम राम्रो छ फिल्म, हर्ष नै छ।
मजाको छ कि त्यो के निरसाको रोल छ नि,
दामी राम्रो।
बिहानी सोको पनि पहिलो दिनको पहिलो सो बिहानी नयाँ मिरमिरे जस्तो उदाएको छ है। अनि यहाँ अडियन्सहरूको जुन मैले ताली सुन्दाखेरि म आफूले पनि गुजबम आयो। अनि चाहिँ एकदमै उहाँहरू खुसी साथ हर्षको साथ आँसु निकाल्दाखेरि पनि मनै खुसी भयो। त्यो भएर राम्रो छ, राम्रो भइरहेछ।
सेम अब सबैजनाले एकदमै मनबाट भन्नु र मुखले मात्र भन्नुमा फरक हुन्छ नि त। अनि अडियन्सहरूले चाहिँ मनबाटै आँखाबाट आँसु पनि निकालिराख्नु भएको छ। मनबाट एकदमै राम्रो, एकदमै राम्रो चलचित्र छ, मैले कति रिलेट गरेँ भनेर भनिराख्नु भएको थियो धेरैजना अडियन्सहरूले आज पनि। अनि एकदमै खुसी लागिरहेको छ मलाई।
कतिको निन्द्रा लाग्यो हिजो राति?
लागेन नि, सुतेको छैन। कसरी थाहा पाउनु भयो?
मैले सोधेको।
सुत्न पाएको छैन, मलाई त एकदमै नर्भस भएर डर लागेर एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु।
तपाईँको त एकदम स्क्रल गर्ने बानी छ नि त, सबै वेबसाइटहरू चेक गर्ने बानी छ, एपहरू होइन, फिल्मको कति सेल भइरहेछ भनेर के कस्तो रह्यो भन्नुहोस् त?
हजुर,
एकदम हेरिराख्ने बानी छ नि, कतिको हेरिराख्नु?
हजुर, अलिअलि हेर्छु म। हेरेँ, मजाले हेरेँ आज
हजुर, है। आज जस्तो दर्शकहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो तपाईँलाई विगतका फिल्महरूमा र यसमा कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
अब यो अहिले त फर्स्ट सो भयो होइन, अब आज त धेरै जतिजनाले हेर्नु भएको छ सबैले राम्रो भनिराख्नु भएको छ। पहिला पनि हो, अगाडि हुँदाखेरि त सबैले राम्रो भन्नुभएको छ, तर अब हेर्दै जाउँ, भोलि थाहा हुन्छ, पर्सि थाहा हुन्छ होइन। अब आज त धेरैले नै राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर,
ल
जस्तो हाम्रो यो फिल्मले सबभन्दा मेन कथा कस्तो कथा बोकेको छ जसको कारणले अझै दर्शकहरू आउनुहुन्छ भन्ने आशा तपाईँलाई छ?
यो अलिकति कथा नखुलाइकन भन्दा पनि एउटा हाम्रो एउटा लास्टको एन्डिङमा छ, रगतको हुन्छ नि, प्रेमले मायाले रगतको सीमा नाग्छ अरे के होइन। अनि चाहिँ blood is not always thicker भन्ने सम्म पनि मेसेज दिएको छौँ होइन। अनि चाहिँ मनको रगतको नाताभन्दा मनको नाता नै अलिक ठुलो पनि हुन्छ कहिलेकाहीँ होइन। अनि चाहिँ समयअनुसारको हामीले हाम्रो सोचहरू बदल्नुपर्छ भन्ने कुरा पनि देखाएको छ। अनि एकदमै एकदमै परिवारसँग मिलेर रुनुहुन्छ, म त ग्यारेन्टी त दिन्छु होइन, तर यति ताली बजाउँदै रुनुहुन्छ के। अनि चाहिँ मैले त अघि सुन्दा पनि हामी वेट गर्दाखेरि हामीले एकदमै एक्साइटेड भएको थियौँ। अनि त्यस्तै त्यो खुसीको माहौल क्रिएट गर्ने खालको मुभी छ, आउनुहोस् हेर्नुहोस्।
हेर्नुहोस्।
जस्तो यसमा नयाँ बाल कलाकारहरूको डेब्यू पनि गर्नु भएको
हजुर,
हजुर,
छ, उहाँ एउटा टिकटक स्टार पनि हो, उहाँको अभिनयलाई लिएर के भन्नुहुन्छ तपाईँले?
ऊ त बर्न स्टारै हो, जस्तो नाम लेखेको छ नि उसले उसको टिकटकमा उसको आइडीमा, त्यस्तै नै चाहिँ बर्न स्टार हो। ऊ एकदमै राम्रोसँग कपी गर्न जानेको छ। यसरी बाबु यसरी एक्टिङ गर, यो आवाज अलिकति लो छ, अलिकति हाई छ भन्यो भने उसले एकदमै बुझ्छ। यो लाग्दैन कि ऊ बच्चा छ भन्ने नै लाग्दैन, ऊ एकदमै पर्फेक्ट उयो एक्टर छ।
एक्टर हो,
ल हेर्नु, कपाल पनि मैले मिलाइरहेको हुन्छु, तैपनि उसलाई अलिकति हिरोपन्थी देखाउनुपर्छ।
उसलाई कसरी खोज्नुभयो तपाईँहरूले यो फिल्मको लागि?
यो मैले प्रिमियर पनि भनेको थिएँ, एकदमै भगवान्ले साथ दिनुभएको जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि म जब फिल्म बनाउँछु भनेर आएको थिएँ, त्यसपछि फर्चुनेटली मेरो रिल्समा उसको भिडियो आएको रहेछ। अनि वैशाख महिना थियो, म I remember that one. अनि त्यसपछि चाहिँ मेरो कथालाई चाहिँ ऊ जस्तै भइदिए राम्रो हुन्थ्यो भनेर लागिरहेको थियो। तर पनि त्यो बिचमा मलाई मल्टिपल किड्स बच्चाहरूको पनि अप्सनहरू आइरहेको थियो।
अप्सन्सहरू थियो।
तर पनि मेरो आँखा चाहिँ लभ एट फर्स्ट साइट नै थियो। मलाई उसलाई देखेपछि यो बाहेक अरू कोही हुनै सक्दैन लाग्यो।
र हाम्रो चलचित्र हेरेपछि पनि हजुरहरूलाई love at first sight नै हुन्छ उसलाई देखेपछि।
फर्स्ट साइट नै हुन्छ। एक्ज्याक्टली।
जस्तो तपाईँ अब शिव रेग्मी सरको भान्जी होइन, कतिपयले प्रिमियरमा पुरानो फिल्मको जस्तो झर्को पनि लाग्यो, रुवाउने खालको इमोसनल पारिवारिक कथा भनेर भन्नुभयो, यो मामाको कथा थियो कि थिएन?
यो मामाको कथा त हेर्न मेरो आफ्नै कथा हो। मामा पनि अनफर्चुनेटली उहाँ चाँडै नै जानुभयो, मैले पनि भेट गर्न पाइनँ। म युएसमा थिएँ, उहाँ उहाँको निधन हुँदाखेरि उहाँसँग त्यति क्लोजली इन्टरेक्सन हुन पाएन। यो मेरो आफैले बसेर लेखेको कथा हो।
एउटा बिग बाइट्स भन्न चाहन्छु क्या म यसलाई वर्षाजी होइन।
हजुर।
अब तपाईँले जुन उत्तर दिनुहुन्छ नि, जस्तो नि अहिले विभिन्न किसिमको न्युजहरू होइन, तपाईँको पनि आफ्नो विभिन्न किसिमको स्टेटमेन्टहरू आइरहेछ नि, त्यो स्टेटमेन्ट आउनुको कारण चाहिँ तपाईँ अलिकति विक्षुब्ध हुनुको कारण चाहिँ फ्यामिली लाइफ सुरु नगरेर पनि हो कि होइन? यो फिल्मको कथा कता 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 तपाईँसँग पर्सनल रूपमा मिलेको पनि होइन आभास हामीलाई लागिरहेछ क्या, सायद त्यो होइन, त्यो हुनसक्छ कि सक्दैन?
अब तपाईँलाई लागेको कुराले मैले फ्यामिली प्लानिङ गर्न मिलेन हेर्नुहोस् होइन।
धेरै वर्ष भयो नि त विवाह गरेको।
अब होइन ठिक छ, मलाई 10 वर्ष 15 वर्ष होस् फरक परेन, तर आफू प्रिपेयर नभइकन अरूहरूको प्रेसरले चाहिँ फ्यामिली प्लानिङ नगर्नु नै भन्छु म चाहिँ। आफू जब क्यापेबल हुन्छ र सक्षम हुन्छ र मैले अर्काको रेस्पोन्सिबिलिटी लिन सक्छु जस्तो लाग्छ। अहिले त म आफूले बोलेकै रेस्पोन्सिबिलिटी लिन सक्दिनँ, मैले बच्चाको कसरी लिने हो र?
होइन, तपाईँ जतिको यतिको चलेको स्थापित भएको नायिकालाई अब के
फाइनेन्सियलको मात्र कुरा भएन, मेन्टली पनि प्रिपेयर हुनु पर्यो होइन। फाइनेन्सियली त हुनु परि नै हाल्यो, तर मेन्टली आफू पनि मैले बच्चा स्याहार्न सक्छु, म घर बसेर बच्चालाई हेर्न सक्छु, टाइम दिन सक्छु भन्ने चाहिँ आफूमा त्यो कन्फिडेन्स हुनु पर्यो, तब मात्र न जन्माउने हो नि। अब बच्चालाई जन्म दिएर अनि भोलि गएर त्यो बच्चालाई बोझ बनाउनु त भएन नि त, त्यही हो।
हजुर, अलि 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 जस्तो अब यत्रो सेलिब्रेटी लाइफ होइन, धेरै परिवारमा धेरै सदस्यहरू हुनुहुन्छ, आजकल बच्चा हुर्काउनु त गाह्रो छैन नि।
हजुर, गाह्रो त छैन, तर बच्चा मैले जन्म दिने हो नि त, सो मलाई त गाह्रो हुन्छ नि त, मैले जन्म दिने भइसकेपछि त हुर्काउनलाई गाह्रो नहोला, जन्म दिनलाई गाह्रो हुन्छ।
होइन, जस्तो
मेरो बडी चेन्ज हुन्छ, मेरो हर्मोन्स चेन्ज हुन्छ, म मान्छे अर्कै हुन्छु नि त, सो त्यसको लागि रेडी नभएको पनि होला।
अनि त्यही पनि बच्चा जन्माउनु भन्ने कुरा एउटा टास्क काम होइन कि चेकलिस्ट चाहिँ बनाउनु हुँदैन, बच्चा भन्ने पर्छ।
र अर्को कुरा, हाम्रो चलचित्र हेर्नुहोस्, बच्चा जन्माए पनि प्रब्लम छैन, नजन्माए पनि प्रब्लम छैन, एकचोटि हाम्रो चलचित्र चाहिँ हेरिदिनु होला।
होइन, एउटा व्यवहारिक पक्षबाट मात्र कुरा गरेको क्या, जस्तो तपाईँको स्टेटमेन्टहरू आइरहेको छ नि त, विवाह पछाडि एउटा स्थापित हुन्छ मान्छे र बेबी पश्चात पूर्ण रूपमा स्थापित हुन्छ नि त, त्यस कारणले भन्न खोजेको मान्छे अलिक परिपक्व पनि हुन्छ होइन
हजुर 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 हो, त्यो त हो हजुर। होइन, व्यवहारले मान्छेहरूलाई व्यवहारले नै परिपक्व बनाउने हो जस्तो लाग्छ मलाई पनि अभियसली, तर एकदमै ठुलो डिसिजन चाहिँ म भोलि गएर व्यवहारिक हुन्छु भनेर चाहिँ नलिउँ भन्ने मात्र हो। पहिला आफू पहिला व्यवहारिक भइसकेपछि चाहिँ लिएको राम्रो हो।
है।
हजुर
कतिपय दर्शकहरूले मैले कमेन्ट गरेको पनि देखेँ क्या, कहाँ कहाँ इन्टरभ्यूहरूमा अलिकति बेबीतर्फ चाहिँ थोरै चिमट्ने सिमट्ने कुराहरू कता कता गर्नुभएको रहेछ होइन, त्यसले अलिकति ब्याकफायर पनि गरेको हो कि जस्तो लागिरहेछ।
हजुर हजुर हजुर
यस विषयमा थप स्पष्टीकरण दिनुहोस् न, खास भन्न खोज्नु भएको के थियो होइन, दर्शकले कसरी बुझिराख्नु भएको छ क्या बच्चाको केसमा क्या, अलिकति
ए के के कुरालाई भन्नु खोजेको?
ए उसलाई अलिअलि चिमटे थियो
तपाईँलाई बेबिजहरू चाहिँ अलिकति झन्झट लाग्छ भन्ने टाइपले कुरा गर्नुभएको रहेछ।
ए होइन होइन, मैले भन्न खोजेको अब जस्तै चकचके बच्चाहरू मलाई अलिकति अप्ठ्यारो लाग्छ होइन, ह्यान्डल गर्न मलाई बच्चाहरूसँग कुरा गर्न नआउने हो कि, किन भन्दाखेरि मैले आफ्नो तरिकाले बोलिरहेको हुन्छु, त्यो बच्चा त सानै हुन्छ नि त, उसले त अब छुट्याउन सक्दैन उसले के भनेको कसरी भनेको। बच्चाहरूसँग त एकदम केयरफुल भएर बोल्नु पऱ्यो नि त, शब्दहरू एकदमै बच्चाहरूले त छिटै पनि टिप्छ, सो एकदमै रेस्पोन्सिबल भएर बोल्नुपर्छ। अनि मलाई चाहिँ अलिक त्यो ज्ञानी बच्चाहरूसँग चाहिँ मलाई एकदमै सजिलो कोपअप गर्न सक्छु, अलिक चकचके बच्चाहरूसँग चाहिँ टाइम लाग्ने हो, तर कोप गरिसकेपछि मिलिसकेपछि एकदमै राम्रो बोन्डिङ हुन्छ मेरो बच्चासँग, त्यस्तो नराम्रो।
साइमन अब हर्ष भनौँ यो फिल्मको कस्तो लाग्यो हर्ष यो फिल्ममा तपाईँको कतिको चकचके लाग्यो या त?
हजुर, हर्ष, मेरो हर्ष एकदमै चकचके चाहिँ एकदमै नै थियो सुरुमा, तर कस्तो उसको एकदमै राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि उसले एकदम छिटो एडप्ट गर्छ कि बाबु यो गलत हो भन्यो भने उसलाई थाहा हुन्छ कि यो गलत हो, त्यसपछि उसले गर्दैन। सो त्यो बानी चाहिँ उसको एकदमै राम्रो भएको कारणले गर्दाखेरि हाम्रो सुटिङको ड्युरेसनमा पनि है, अब ऊ त नयाँ हो, उसको त नयाँ फिल्म हो, अनि धेरै चिजहरू उसलाई थाहा छैन, सानै मान्छे हो, अनि सिकायौँ हामीले, उसले सिकेको छ अहिले पनि।
यप यप
यो अब अलिक भला मैले के सिकाएको थिएँ आज बाबु, के के गर्नुपर्छ अरे, नमस्ते र के भन्ने, अनि फिल्म कस्तो लाग्यो भन्दाखेरि के भन्ने रे,
नमस्ते र अनि हजुरलाई फिल्म कस्तो लाग्यो?
सो यस्तो यस्तो चिजहरू सिकाउनुपर्छ, उसले ठ्याक्क क्याच गर्छ।
अनि कस्तो लाग्यो त अब यहाँ अहिले दर्शकसँग भेट्दा बाबुलाई चाहिँ?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
रमाइलो लाग्यो? सबैले सेल्फी खिच्दा, फोटो खिच्दा?
अब हाम्रो फिल्म हेर्न आउनु होला भनेर भनिदिनु न त सबैजनालाई ल।
अब हाम्रो फिल्म हेर्न आइदिनु होला सबैजनाले।
नमस्ते।
नमस्ते।
उसले जे बोल्यो त्यही नै बोलिदिइहाल्छ क्या, त्यही गर्नुहुन्छ क्या एकदमै।
जे बोल्यो त्यही बोल्छु उसले। हस्
हस्, thank you.
हस्, धन्यवाद।
ल, thank you, thank you so much.